रुँदा रुँदै लाइसके हारे खान खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो।
पहिलोपटक हेलो टिकापुरबाट नै काजललाई चाहिँ मैले ल्याएको थिएँ। सो एकदमै खुसी लागिरहेको छ आज काजलको गाउँमा आउँदाखेरि।
पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। रबिनजी, म आउँदैछु तपाईँसँग इन्द्रेणीमा। हुन त धेरैसँग पनि गाउँछु होइन, म सबैसँग गाउन सक्छु जस्तो लाग्छ, तैपनि तपाईँसँग चाहिँ एकदमै गाउन मन छ। बिर्स्यौ कि मायाले मैले लाको गुण, हे भेट्न मन छ छिट्टै नै रबिनलाई, रबिन पाए छोडिदिन्छु नबिनलाई तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाको गुण।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरको युनिट आज आएको छ कचाली। यो गाउँ हो कचाली। यो पछाडिको ब्याकग्राउन्डको घर काजल जोशीको। काजल जोशी कसको नाम लियो भनेर तपाईँ अकमक्क पर्नु भएको छ भने हेलो टिकापुरमा चाहिँ पछाडि तपाईँले चाहिँ अघिल्लो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। काजल जोशी युट्युबमा सर्च गर्नुभयो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, तर सर्च गर्नु पर्दैन। अबको एक महिनाभित्र सबैको मुखमुखमा हुन्छ यो नाम, किनभने काजल जोशी जाँदै हुनुहुन्छ इन्द्रेणी, जुन हो दोहोरी प्रतियोगिता हुने ठाउँ, कार्यक्रम इन्द्रेणीमा जाँदै हुनुहुन्छ। तर पहिलोपटक हेलो टिकापुरबाट नै काजललाई चाहिँ मैले ल्याएको थिएँ। सो एकदमै खुसी लागिरहेको छ आज काजलको गाउँमा आउँदाखेरि। काजललाई चाहिँ कस्तो लागेको छ म सोध्छु, काजललाई स्वागत पनि गर्छु। तर त्योभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। यता जङ्गल छ साथीहरू, जङ्गलमा चाहिँ बाख्रा चराउन गएको मान्छेलाई कुर्दा कुर्दा परेसान हामी तिनजना, गोविन्द सर, हाम्रो भीम सर, तिनजनाको युनिट आएको थियौँ, यहाँ आएको छौँ भनौँ। काजलजी आउनुहोस्, फ्रेममा आउनुहोस्। के छ, स्वागत छ तपाईँलाई hello Tikapur.
Thank you so much.
टिकापुरमा अघिल्लो पटक चाहिँ इन्टरभ्यू भयो, चाहिँ दोहोरी भयो, अनि आज कचालीमा आज स्वागत चाहिँ राम्रोसँग गर्नुपर्छ कि तपाईँले हामीलाई। के छ खाजा नास्ताको व्यवस्था? भोक लागिसक्यो।
हजुर एकदमै, म पनि जङ्गलमा गएको थिएँ, भोक त मलाई पनि लागेको छ। जो पहिला आउँछ नि त्यो मान्छेले खाना पकाएर खुवाउने हो वास्तवमा त।
ठिक छ, म पकाउँछु, तरकारी त छ।
हजुर एकदमै, तरकारी खेती छ हाम्रो, जुन किसिमको तरकारी खान मन लाग्यो।
दाइले तरकारी खेती गर्नुहुन्छ, उहाँको दाइले तरकारी खेती गर्नुहुन्छ। अहिले घरमा को को हुनुहुन्छ भन्नुहोस् त?
घरमा त अहिले दाइ मात्र हुनुहुन्छ, मम्मी चाहिँ आफन्तलाई भेट्न जानुभएको छ, बिरामी हुनुहुन्छ उहाँ।
त्यहाँ पछाडि बस्नुभएको चाहिँ बुवा चाहिँ को?
उहाँ चाहिँ हजुरबुवा हुनुहुन्छ हाम्रो। पहिलाको यो मोहन्याल सुँगुरखाल गाउँपालिका, अहिले चाहिँ मोहन्याल भएको छ, पहिला सुँगुरखाल गाउँपालिकाको उहाँ चाहिँ उपाध्यक्ष। एकदमै।
र यहाँ पछाडि चाहिँ बाछो देखिरहेको छु, बाछो कि बाछी के बाछो के पाल्नु भएको छ भने घरमा?
अब यो गाउँ हो, गाउँमा पशुपालन, कृषि, बाख्रा पालन सबै सबै छन्, सबै छन्।
सबै।
तपाईँ जे खोज्न चाहनुहुन्छ सबै छ।
अनि काजलजी, तपाईँ अनि गाउँमा बसेर मात्रै भएन नि त, होइन? होइन, अब पहिलो इन्टरभ्यू हेलो टिकापुरबाट भयो, त्यसपछि रामरोशनमा भयो, त्यसपछि चाहिँ दोहोरी, हामीले चाहिँ दोहोरीहरू चाहिँ तपाईँको लियौँ होइन। अनि तर चाहिँ त्यो सबै कुराहरू भयो होइन। त्यसपछि अरू मिडियाको साथीहरू काठमाडौँदेखि पनि आउनुभयो तपाईँलाई खोज्दै खोज्दै होइन। यहाँ चाहिँ आउनु भएको छैन होला, जस तपाईँसँग चाहिँ इन्टरभ्यू चाहिँ धेरैले गर्नुभयो। र अहिले काठमाडौँबाट मलाई लगभग 3-4 चोटि फोन आइसकेको छ इन्द्रेणीभित्रकै मेम्बरहरूबाट, काजलजी खै, काजलजी खै, तपाईँलाई एक दिनको एउटा टाइम दिनुभएको रहेछ, तपाईँ आउन सक्नु भएन है, के कारण हो, म त्यो पनि सोध्छु तपाईँसँग। र अहिले चाहिँ यहीँ मात्रै किन बसिरहेको भनेको तपाईँ काठमाडौँ कुदिहाल्नु पर्ने होइन?
दसैँ तिहारको भर्खरै यो रमझम पनि सकियो। टिकट 14 गते जाने भनेको अब गाउँ घरमा पनि त्यस्तै समस्या भयो अनि टिकट पनि भेटेन बसको लागि, त्यही भएर अलिकति समस्या भएको छ।
कहिले जाने, कहिले तपाईँ जाने?
अब छिट्टै।
छिट्टै छिट्टै जानुहुन्छ होइन?
हजुर।
त्यसपछि प्रहारै प्रहार हुन्छ दोहोरीको। को कोसँग दोहोरी खेल्दै हुनुहुन्छ?
कोसिस।
अब दोहोरी तपाईँको को कोसँग छ लगभग केही त थाहा होला नि।
अहिले चाहिँ नभनौँ, किनभने त्यहाँ
एकजनाको नाम भन्नुहोस् ल, एकजनाको।
एकजनाको पनि भन्दिनँ म, किनभने त्यहाँ गयो भने आफै देख्नुहुन्छ हाम्रो दर्शकहरूले।
यो कुरा चाहिँ सस्पेन्स छ साथीहरू। दोहोरी चाहिँ हुन्छ, 100% हुन्छ, इन्द्रेणीमा हुन्छ, चाँडै नै एक महिनाभित्रै हुन्छ होला है, मेबी हुनसक्छ एक महिनाभित्र, 2 महिना पनि हुनसक्छ। तर इन्द्रेणीमा काजल जोशी जाँदै हुनुहुन्छ। आवाज मैले धेरै भएको नसुनेको, सुनाइदिनुहोस् त, एउटा गीत सुनाउनुहोस् पहिला।
कस्तो तपाईँको लागि भनिदिनु पर्ने कि?
मेरो लागि भने पनि हुन्छ, हाम्रो गोविन्दजीलाई भन्दा पनि हुन्छ होइन, कचालीकै बारेमा चाहिँ मजाले चाहिँ यो वातावरणलाई मिलाएर भन्दै पनि हुन्छ, केही फरक पर्दैन।
हाम्रो कचालीको वातावरण चाहिँ एकदमै राम्रो छ, हावापानी जति तारिफ गऱ्यो भने आफ्नो गाउँको कम हुन्छ, त्यही भएर म एउटा सिरियसली नै गीत गाउँछु है। रुँदा रुँदै लाइसके हारे खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरीमा हो मेरो माया हरायो। Thank you.
Okay, आवाज अलिकति मलाई अलिक बस्या बस्या जस्तो लाग्यो, त्यति त मजाले खुलेर आएको छैन, कारण के हो? कि गाउँमा अलि धेरै नै खाना खाएर हो कि?
होइन, धेरै खाना त खाएको होइन, बरु गाउँमा आएर चाहिँ अलिकति कम खाना भएको छ। देउसी भैलो खेलेर आफूले भट्याउनु पर्छ, त्यसैले देउसी भैलोमा सबैलाई रमाउनु पर्छ। अलिकति आवाज पनि गएको छ। हजुर।
देउसी भैलो त्यसो भए भट्टाउनु भयो होइन? खतरा भट्टाउनुहुन्छ तपाईँ होइन?
खतरा त लाग्दैन, ठिकै हुन्छ होला। त्यो हाम्रो गाउँको मान्छेलाई सोध्नुपर्छ। अब मैले आफै म खतरा गर्छु भनेर त कसरी भन्न सकिन्छ, इम्पोसिबल नै छ।
ओके काजलजी, विभिन्न मिडियाहरूले तपाईँलाई चाहिँ खोज्ने क्रम एकदमै धेरै छ। हिजो अस्ति भर्खर लगभग 3-4 दिन अगाडि तपाईँकै कुरा चल्यो है, एकजना युट्युब च्यानलबाट चाहिँ एकजना आउनु भएको थियो काठमाडौँदेखि नै, उहाँले भन्दै हुनुहुन्थ्यो काजलजी खै भनेर के होइन। त्यो यो एक हिसाबले चाहिँ तपाईँलाई खोजिरहँदा जुन तपाईँको प्रशंसा चारैतिर छरिरहँदा चाहिँ छरिएको छ नि त प्रशंसा, कस्तो लाग्छ तपाईँलाई चाहिँ, कस्तो लागिरहेको छ? केही महिना अगाडि चाहिँ काजललाई कसैले पनि चिन्दैन थियो, अहिले चाहिँ सबैले चिनिरहेको छ। अझै अब चाहिँ इन्द्रेणीमा गएपछि चाहिँ सारा नेपालले चिन्छ, कस्तो लागिरहेको छ?
खुसी छु, किनभने हामी जस्तो लुकेको प्रतिभा भएको मान्छेहरू त धेरै हुनुहुन्छ होइन। अहिले विभिन्न किसिमको मिडियाहरू आएर जहाँ लुकेर बसेको प्रतिभा छ, नवप्रतिभा, त्यसलाई माथि उठाउने काम गरिराख्नु भएको छ। त्यसै गर्दाखेरि मेरो पनि उठाइदिनु भयो, सो सबैले चिन्नु भएको छ। फेसबुकमा पनि सबैले रिक्वेस्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, एकदमै राम्रो छ भनेर।
पहिलाको भन्दा अहिले चाहिँ फेसबुकमा चाहिँ फलोवर बढाएका छन्
हजुर एकदमै।
धेरै छ होइन, धेरै रिक्वेस्टहरू धेरै आउँछ।
हजुर एकदमै।
घरको स्थिति कस्तो छ साँच्चै? घर होइन, गाउँघरको घर त प्रायः जसो यस्तै नै हुन्छ, तर त्यही पनि स्थिति, भित्री स्थिति चाहिँ आर्थिक स्थिति कस्तो छ?
हामी चाहिँ एकदमै आर्थिक स्थिति कमजोर नै छ, किनभने अब ड्याडी चाहिँ इन्डियै बस्नुहुन्छ होइन। रक्सी खाइराख्ने अनि 3-4 महिनाको एकचोटि पैसा पठाउने। सुरुमा त सानो हुँदाखेरि त एकदमै दुःख भयो, मम्मीले यस्तै बाख्राहरू पालेर एकदमै दुःख गरेर अलिकति पढाउनु भयो। त्यसपछि दाइ कमाउने हुनुहुन्थ्यो, उहाँ पनि अहिले गाउँमै आउनुभएको छ, बिरामी हुनुहुन्छ होइन। उतातिरको खानपिनले गर्दाखेरि पनि, हावापानीले गर्दाखेरि पनि अलिकति राम्रो भएन स्वास्थ्यमा पनि, त्यसैले। हजुर।
त्यही नै हो। अर्को गीत सुनौँ है।
पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। Thank you.
Okay, आज रमाइलो लागिरहेको छ किनभने म अब तराईमा जन्मेको मान्छे, आज अलिकति यो तराईसँगै नजिकैको पहाड हो चिसापानी को ब्रिज, चिसापानीको पुल तपाईँहरूले सबैलाई थाहा छ, नेपालको एकदम नमुना पुल, एसियाकै नमुना पुल हो। त्यो पुलबाट चाहिँ उकालो उकालो लागेपछि उकालो ओह्रालो उकालो ओह्रालो नै छ। अलि अगाडि बढेपछि लगभग 45 मिनट 1 घन्टा चाहिँ त्यहाँबाट हिँडेपछि हामी मोटरसाइकलमा आएको, बाइकमा आएको, सो 1 घन्टामा चाहिँ यो कचाली गाउँ पुगेको छौँ। कचालीभन्दा अलि अगाडि चाहिँ कुइने छ होइन?
हाम्रो गाउँ कचालीबाट त कुइने जान 1 घन्टा लाग्छ, फेरि त्यहाँ एकदमै झुलुङ्गे पुल पनि छ, धेरै राम्रो छ। हजुर।
अब सहर राम्रो कि गाउँ राम्रो चाहिँ हाम्रो काजलजीलाई?
मलाई त गाउँै राम्रो लाग्छ, किनभने गाउँमै हुर्केर पनि होला। हुन त म टिकापुर बसेर पढेको पहिलादेखि, तैपनि गाउँ राम्रो लाग्छ। सो डाँडाहरू एकदमै राम्रो छ, अनि तर विकास छैन, हावापानीमा त धेरै राम्रो छ।
ल अब अन्तिममा म चाहिँ तपाईँलाई चाहिँ एउटा क्वेसन गर्छु, एकदमै इम्पोर्टेन्ट छ, यसको चाहिँ एन्सर तपाईँले दिनैपर्छ है। फेरि तपाईँ कोसँग चाहिँ गाउँदै हुनुहुन्छ चाहिँ मैले भनेको थिएँ, तपाईँले चाहिँ त्यो भन्नु भएन, तर गाउन कोसँग मन छ यो चाहिँ भन्नुहोस्।
मलाई रबिन लामिछाने।
रबिन लामिछाने। रबिन लामिछानेलाई चाहिँ तपाईँले हराउनुहुन्छ त्यसो भए? ल तपाईँ पुरा क्यामेरामा पुरा यो हात पुरा यस्तो गरेर रबिन लामिछाने I am coming भनेर भन्नुहोस् त।
होइन, म नेपाली नै बोल्छु किनभने
नै अलिकति उहाँलाई चाहिँ एउटा चाहिँ दिनै पर्यो के।
होइन, त्यसरी भन्यो भने त उहाँ डराउनुहुन्छ होला होइन। एकदमै मायाले रबिनजी म आउँदैछु तपाईँसँग इन्द्रेणीमा। हुन त धेरैसँग पनि गाउँछु होइन, म सबैसँग गाउन सक्छु जस्तो लाग्छ, तैपनि तपाईँसँग चाहिँ एकदमै गाउन मन छ।
त्यसरी भनेपछि म डराउँछु। उहाँको यो कुरा रबिन लामिछाने तपाईँ चाहिँ याद गरेर राख्नुहोला, धेरै भारी पर्ने होला हुनुहुन्छ हाम्रो काजलजी। काजललाई एकदमै बेस्ट अफ लक इन्द्रेणीको लागि। इन्द्रेणीमा जाँदै हुनुहुन्छ, गइसकेपछि तपाईँले त्यहाँ धुम मचाउनुहुन्छ, मलाई थाहा छ, पक्कै एकदमै म कन्फर्म छु। र एउटा कुरा त्यो सोधेँ, त्यो एन्सर तपाईँले भन्नुभएको छ रबिन लामिछानेसँग मलाई गाउन मन लागेको छ, तर कुन चाहिँ भाकामा गाउन मन लाग्छ यो पनि भनिदिनुहोस् ल।
मलाई भाका चाहिँ सबै भाका मनपर्छ।
एउटा तपाईँको बेस्ट भाका, यो भाकामा मैले गाइदिएपछि मजा आइहाल्थ्यो भन्ने किसिमको कुनै छ?
सबै भाकाहरू त राम्रो नै छ, तर उहाँ चाहिँ रबिन लामिछाने दाईको चाहिँ मैले तारासँगै जुन भन्ने भाका चाहिँ सुनेको छु।
रबिन लामिछानेलाई चाहिँ एउटा प्रहार जाओस् तारासँगै जुन यो भाकामा चाहिँ एउटा प्रहार, म आउँदैछु इन्द्रेणीमा, रबिन लामिछाने तपाईँ पर्खेर बस्नुहोस् अनि तपाईँ र मेरो भिडन्त हुन्छ भन्ने टाइपको एउटा भाकामा चाहियो।
हे कस्तो तारासँगै गाउँ
अलि एक्सप्रेसन पनि अलि हाँसेर होइन कि अलिकति डराउने दिएर दिनु पऱ्यो रबिन लामिछानेलाई।
होइन, उहाँसँग डराउने दियो भने त अगाडि उहाँ चाहिँ भाग्नु होला, त्यसैले डराउनु नदिउँ होइन। उहाँलाई चाहिँ मायाले, किनभने मसँग भेट्न बित्तिकै उहाँले
सबैलाई माया गर्नुहुन्छ उहाँले, मायाले
होइन त्यस्तो होइन, यसरी
मैले भन्न खोजेको त्यो टाइपले हो कि। ल
उहाँसँग कुन भाकामा गाइदिउँ त्यही।
त्यही तारैसँग
ओके, सुरुमा चाहिँ भाका मिलाउँछु ल। बिर्स्यौ कि मायाले मैले लाको गुण, हे भेट्न मन छ छिट्टै नै रबिनलाई, रबिन पाए छोडिदिन्छु नबिनलाई, तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाको गुण। ओके,
ओके, जस चाहिँ खतरा हुनेवाला छ इन्द्रेणीमा, मलाई एकदमै पूर्ण विश्वास छ। अन्तिममा अब चाहिँ हेलो टिकापुर तपाईँको घरसम्म हामी आयौँ होइन, हाम्रो टिम आएको छ, के भन्नुहुन्छ अन्तिममा चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई, प्लस चाहिँ तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्दैछ, समग्र कुराहरू राखिदिनुहोस्।
सर्वप्रथम त तपाईँ धेरै दुःख गरेर म जङ्गलमा बाख्रा चराउन गएको मान्छेलाई पनि फोन नेटवर्क भएको ठाउँमा जानुको लागि समथिङ 15-20 मिनट लाग्छ होइन, त्यहाँ गएर पनि मलाई फोन गरेर यति टाढाबाट सम्पर्क नभएर भए पनि एकदमै हामी काजलजीलाई भेट्छौँ भनेर आइदिनु भयो। त्यसको लागि तपाईँ हेलो टिकापुर, रामारोशन अनलाइन टिभी सबै आउनुभयो, एकदमै खुसी पनि लागेको छ। त्यसको लागि तपाईँलाई thank you so much पनि भन्न चाहन्छु। त्यसपछि के सोध्नु भएको थियो?
अब साङ्गीतिक यात्रा कसो?
साङ्गीतिक क्षेत्रमा त अब काठमाडौँ गएर सुरुमा त इन्द्रेणी जान मन छ, त्यसपछि एक दुईजना दाईहरूले पनि बहिनी मेरो गीतमा आवाज दिइदिनु पर्यो भन्नुभएको छ। एक दुईवटा एल्बममा पनि आवाज दिनुपर्छ जस्तो पनि लागिरहेछ। अनि साथमा पढाइ बस।
पढाइ भन्दाखेरि काठमाडौँ पढ्नुहुन्छ कि टिकापुर आउनुहुन्छ?
केटिएममा गएर उतै पढ्ने, इक्जाम दिन चाहिँ टिकापुरमा आउने। हजुर।
ओके, काठमाडौँ पढाइ, त्यसो भए काठमाडौँ जोस काठमाडौँ सेटल हुने विचार छ काजलजीको?
हजुर।
हस्, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद काजलजी, मुरी मुरी धन्यवाद। अनि चाहिँ इन्द्रेणीको हार्दिक मङ्गलमय शुभकामना, साङ्गीतिक यात्राको शुभकामना तपाईँलाई।
Thank you so much.
Okay साथीहरू, आजको यो एपिसोड यति नै भन्न चाहन्छु। काजलजीको घर यो कचाली, कैलाली कचाली मा आएर हामीले यो भिडियो बनाइरहँदा चाहिँ तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। काजलजीलाई केही म्यासेज छ भने उहाँको गीत कस्तो लाग्यो त्यो मजाले तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अत्याधिक मात्रामा भिडियोलाई सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद। र हाम्रो भीमजी लम्कीको साथी हुनुहुन्छ, भीमजी एकदमै दुःखको साथमा चाहिँ बिहानदेखि चाहिँ हामीसँगै हुनुहुन्छ। बियास डिजिटल उहाँको च्यानल छ, च्यानललाई पनि माया गरिदिनु होला। बियास डिजिटल चाहिँ युट्युबमा गएर सर्च गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई पनि, यही भन्न चाहन्छु। आजको यो एपिसोडबाट म अङ्कित बिदा हुन्छु। हाम्रो गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद, क्यामेरामा सघाइदिनु भएको छ। नमस्कार।